नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 31 लिएर आएको छु। हामी च्याप्टर 30 देखि फपलाई निरन्तरता दिइरहेको छौँ, फप अथवा कानुनलाई। यो च्याप्टर 31 मा चाहिँ हामी 한국 체류와 법 भनेर पढ्छौँ। 체류 भनेको बसोबास, बसाइलाई के भन्छ भन्दाखेरि 체류 भन्छ, फप भनेको कानुन हैन। यसरी कोरियन बसोबास र कानुनको बारेमा हामी यहाँ पढ्छौँ। 생각해 봅시다 भन्यो, विचार गरी हेरौँ भने यहाँ दुईवटा पिक्चरहरू दिएको छ हैन। भिडमभाड छ यहाँनिर, हेर्दाखेरि यहाँनिर इन्छन खोङहाङ खुक्चे खोङहाङ भनेर लेखिरहेछ हैन। इन्छनको अन्तर्राष्ट्रिय विमानस्थल भनेर देखाइरहेछ। यहाँनिर हेरौँ, थाउमुन खोङाङुल थोङे 한국에 들어올 때 입국 심사를 하는 모습입니다 भनेर भने। तलको चाहिँ खोङाङुल थोङे हैन, यो एयरपोर्ट मार्फत चाहिँ 한국에 들어올 때 कोरियामा प्रवेश गर्ने बेला 입국 심사 हैन, 입국 भनेको प्रवेश गर्नु, सिमसा भनेको परीक्षण हैन। यसलाई के भनिन्छ भन्दाखेरि अध्यागमनको निरीक्षण भनेर पनि भनिन्छ। अझै सजिलो तरिकाले बुझ्ने भने चाहिँ यो 입국 심사लाई प्रवेश जाँच भनेर बुझ्नु भने पनि हुन्छ हैन। त्यो गरिने चाहिँ के हो भनेको मोसुप इम्निदा दृश्य हो भनेर भन्यो हैन। यिनीहरू चाहिँ एकमा के भन्यो भने 한국 공항에 입국 심사에서 본인의 받은 질문은 무엇이었습니까 भनेर भन्यो। कोरियन खोङाङमा हैन, कोरियन एयरपोर्टको 입국 심사मा हैन, यो प्रवेश जाँचमा फोनिनी भादुन छिलमुनुन तपाईले प्राप्त गर्नुभएको छिलमुन क्वेसनहरू चाहिँ के थियो भनेर भन्यो। 한국에서 입국 심사를 받을 때 어떤 인상을 받았습니까 भनेर भन्यो हैन। कोरियामा चाहिँ यो प्रवेश परीक्षण हैन, यो प्रवेश जाँच अथवा अध्यागमनको निरीक्षणको बेला हैन, त्यसरी प्राप्त गर्नुभएको बेला चाहिँ अतन इन्साङुल कस्तो खालको इन्साङ हैन प्रभाव चाहिँ प्राप्त गर्नुभयो भनेर भन्यो। प्राय प्राय यो एयरपोर्टतिर सोध्ने भनेको तपाईहरुलाई अब हामी भनेको त इपिएस मार्फत आएकोले गर्दाखेरि हामीलाई त्यस्तो सोध्ने खोज्ने काम त गर्दैन, तर यदि आफ्नै भिजा तरिकाले आउनेहरूलाई चाहिँ प्राय के सोध्छन् भन्दाखेरि धेरै जस्तो चाहिँ जस्तै फाङमुन मोक्चक हैन, यहाँ आउनुको उद्देश्य, छेरु खिगान बसाइ अवधि हैन, सुक्सो बस्ने ठाउँहरू, त्यस पछाडि खुइगु हाङ्गुङग्वान पनि छ कि छैन भनेर सोध्छ हैन, देश फर्केर जाने एयर टिकट छ कि छैन भनेर। त्यस्ता कुराहरू चाहिँ प्राय कोरियामा मात्र नभएर धेरै एयरपोर्टहरूमा चाहिँ त्यो खालको सिमसाहरू गर्छ हैन। यसरी तपाईहरुले बुझिराख्नु हुने हुन्छ। यहाँ भने 2 नम्बरमा थारुन नारावा हाङ्गुके 입국 심사를 비교해 봤을 때 어떤 공통점이나 차이점이 있다고 생각합니까? भनेर भन्यो। अरू देशसँग कोरियाको 입국 심사 हैन, यो अध्यागमनको निरीक्षण अथवा प्रवेश जाँचलाई चाहिँ 비교해 봤을 때 हैन, यो तुलना गरेर हेर्ने हो भने 어떤 공통점 कस्तो खालको समान हैन, 공통점 भनेको के हो, समान हो नि त हैन, समानता, त्यस पछाडि 차이점 फरक भिन्नता चाहिँ इत्ताको छ भनेर सोच्नुहुन्छ भनेर यहाँनिर तपाईहरुलाई सोध्यो हैन। त्यही कुराहरू हो हैन। के के भन्दाखेरि यो फाङमुन मोक्चक, अनि त्यस पछाडि गएर छेरु खिगान, सुक्सो, खुइगुक हाङ्गुङग्वानहरू नै के गर्छ प्राय सोध्ने गर्छ। यही कुराहरू तपाईहरुले भन्नुभयो भने हुन्छ, तर यो कुराहरू चाहिँ तपाईहरुलाई इन्टरभ्यूमा सोध्दैन, किनभने इन्टरभ्यूमा सोध्नु लायकको योभन्दा कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू बाँकी छ हैन। तपाईहरुले त्यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हाक्सुक मुख्यमा हेरौँ। सिकाइको उद्देश्यमा चाहिँ के छ भने 외국인의 한국 입국 및 체류 절차를 설명할 수 있다 भनेर भन्यो हैन। विदेशीहरूको 한국 입국 हैन, कोरियाको प्रवेश तथा 체류 절차 हैन, बसाइको प्रक्रियाहरू चाहिँ के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। दुईमा चाहिँ हामीले के बुझ्दो रहेछौँ भन्दाखेरि 외국인의 정착을 돕는 한국의 법과 제도를 설명할 수 있다 भनेर भन्यो हैन। 외국인의 विदेशीहरूलाई चाहिँ 정착 थोप्नु हैन, यहाँको बसोबास गर्दाखेरि 정착 भनेको के हो, बसोबास, कस्तो खालको बसोबास भन्दाखेरि स्थिर गर्नु हैन, बसोबासलाई स्थिर गराउनको लागि चाहिँ थोप्नु हैन, सहयोग गर्ने 한국의 법 कोरियाको कानुन र छेदो प्रणालीहरू चाहिँ के गर्छौँ भन्दाखेरि 설명할 수 있다 व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 167 मा हामी यो 1 नम्बरको हेर्छौँ। यो 1 नम्बरमा के छ भने 외국인이 한국에 머무려면 어떤 절차가 필요할까 भने हैन, विदेशीले चाहिँ 한국에 머무려면 ममुरुदा भनेको बसोबास गर्नु हैन, बस्नु, होटेलमा बस्नुलाई पनि के भन्छ? ममुरुदा नै भन्छ। अनि कतै छङछाक गर्नु हैन, खजु गर्नुलाई पनि के गर्छ भन्दाखेरि ममुरुदा भनेर नै भन्छ हैन। यसरी विदेशीहरूले कोरियामा बस्ने हो भने अत्तन छल्छागा कस्तो प्रक्रिया चाहिँ फिरियो हल्का भन्यो हैन, आवश्यकता पर्छ होला भनेर भन्यो। अब यहाँनिर के छ हेरौँ है त। 외국인이 한국에 들어오는 과정 भनेर भन्यो हैन। यो विदेशीहरू चाहिँ कोरियामा थुरओनुन, थुरओनुन भनेको चाहिँ प्रवेश गर्नु हैन, भित्र छिर्ने ख्वाजङ प्रक्रिया भनेर भन्यो। के के चाहिँदो रहेछ त कोरियामा प्रवेश गर्नको लागि सबैभन्दा पहिले हैन? 한국어로 들어오고자 하는 외국인은 유효 기간이 남아있는 여권과 비자를 가지고 있어야 한다. हैन, 한국어로 들어오고자 कोरियामा छिर्न चाहनेहरू, प्रवेश गर्न चाहने विदेशीहरू 외국인이 유효 기간, 유효 기간 भनेको चाहिँ म्याद हैन, त्यो एक्सपायर भ्यालिडिटी पिरियड हुन्छ नि, त्यसलाई के भन्छ? युह्यो 기간 भन्छ हैन। म्याद चाहिँ नामा इन्नुन बाँकी रहेको यक्वनग्वा भिजारुल खाजिगो इसय हान्दा, यक्वन एउटा पासपोर्ट अर्को भिजा चाहिँ के हुनु पर्दो रहेछ? खाजिगो इसय हान्दा लिनु पर्ने रहेछ। एकदम पहिले सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि कोरियामा छिर्नको लागि यक्वन चाहियो अनि अर्को भिजा चाहियो। त्यो पनि के भन्दाखेरि युह्यो खिगान हैन, म्याद नामा इन्नुन बाँकी रहेको भनेर यसरी तपाईहरुले बुझ्नु पर्यो। 여권은 외국을 여행하는 사람의 국적이나 신분을 증명해 주는 문서이다 भन्यो। 여권 चाहिँ 외국을 여행하는 विदेश भ्रमण गर्ने सारामे मानिसको 국적이나 신분을 हैन, 국적 राष्ट्रियता र 신분을 परिचय चाहिँ 증명해 주는 हैन, 증명해 주는 भनेको चाहिँ यो प्रमाणित गरिदिने चाहिँ 문서이다 डकुमेन्ट हो अथवा कागजात हो। 비자는 사증이라고도 하는데 한국 정부가 외국인의 입국을 허가하는 증명서를 의미한다 हैन। यो भिजालाई चाहिँ अर्को के पनि भन्दो रहेछ भन्दाखेरि साचुङ भनेर पनि भन्दो रहेछ। र यो 한국 कोरिया सरकारले 외국인의 हैन विदेशीको 입국을 हैन प्रवेशलाई चाहिँ हगाहानुन। हगाहानुन भनेको के हो भन्दाखेरि हगाहानुन भनेको अनुमति दिने चाहिँ 증명서 प्रमाणपत्रको पत्र हो, कागज हो भनेर चाहिँ 의미한다 अर्थ जनाउँछ भनेर भन्यो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सबैभन्दा पहिले कोरिया प्रवेश गर्नुको लागि चाहिँ यक्वन र भिजा आवश्यकता पर्दो रहेछ भनेर बुझ्नु पर्यो। 비자를 가지고 있더라도 입국 심사를 통과하지 못하면 입국하지 못할 수도 있다 हैन। यो भिजा 가지고 있더라도 भिजा छ भन्दैमा अथवा भिजा लिएको भए तापनि 입국 심사 हैन यो प्रवेशको परीक्षण अथवा यो जाँच चाहिँ 통과하지 못하면 यसलाई पार गर्न सकिएन भने 입국하지 못할 수도 있다 हैन, यहाँ कोरियामा प्रवेश नगर्न पनि सकिन्छ। 예를 들어 उदाहरणको लागि 전염병에 걸릴 것으로 의심되거나 마약 중독자 등과 같이 공중위생을 해칠 수 있는 사람, 총이나 칼, 화약 등과 같이 위험한 물건을 가지고 있는 사람, 한국에서 여러 사람의 안전이나 이익을 해칠 가능성이 있다고 판단하는 사람은 입국 허가는 받을 수 없다 भनेर भन्यो हैन। यहाँ लामो भयो। यहाँ के भन्यो भने उदाहरणको लागि 전염병에 걸린 것으로 भने हैन, 전염병 भनेको संक्रमण रोग, सरुवा रोगबाट लागेको कुराद्वारा 의심되거나 हैन शङ्कात्मक भएको र मायाक 중독자 भन्यो। मायाक 중독자 भनेको मायाक भनेको लागु पदार्थ, गाँजा, चङ, भार हैन, त्यो गोटीसोटी खानेहरू, अनि 중독자 हो त्यसमा लत बसेको व्यक्ति दुङ्गवा खाची हैन, जस्ता खोङजुङ हुइसेङुल हैन, खोङ भनेको सार्वजनिक, खोङजुङ हुइसेङ भनेको चाहिँ सार्वजनिक स्वास्थ्य अथवा जनस्वास्थ्य चाहिँ हेछिल्सु इन्नुन हैन, त्यसले हानि पुर्याउन सक्ने अरू व्यक्तिहरूलाई पनि यो सार्वजनिक स्वास्थ्य अथवा जनस्वास्थ्यमा चाहिँ हानि पुर्याउन सक्ने मानिस पनि के हुन सक्दैन रहेछ कोरियामा त्यो इप्कुक सिमसाबाट फर्काइदिँदो रहेछ हैन, प्रवेश गर्न सक्दैन रहेछ भिजा भए तापनि। र साथसाथै छोङिना खाल बन्दुक अथवा चक्कु, अनि त्यस पछाडि ह्वायाक, ह्वायाक भनेको चाहिँ बम हैन, विस्फोटक पदार्थ, दुङ्वा खाची जस्ता लगायतका विहमहान मुलगनल हैन, यो डेन्जर हुने सामानहरू हैन, खतरा हुने सामानहरू चाहिँ खाजीको इन्नुन साराम लिएको मानिस पनि 한국에서 여러 사람의 안전이나 이익을 हैन, कोरियामा धेरै मानिसको हैन, धेरै मानिसको चाहिँ 안전 सुरक्षा र यी फाइदालाई चाहिँ हेछिल खानुनसँगै इत्ताको हैन, हेछिल भनेको हानि पुर्याउन सक्ने सम्भावना, खानुनसँग सम्भावना भएको मानिस हो भने 판단되는 사람 हैन, 판단되는 भनेको निर्णय भएको हैन, यसले चाहिँ कोरियाको धेरै मानिसहरूको स्वास्थ्य अथवा यहाँको चाहिँ सुरक्षा र फाइदालाई चाहिँ हेछिल गर्न सक्छ हैन, हानि पुर्याउन सक्छ, यो खालको चाहिँ सम्भावना छ भनेर 판단 भयो भने, निर्णय भयो भने चाहिँ हो त्यस्तो सारामुन 입국 허가를 받을 수 없다 हैन, कोरिया प्रवेशमा हगा अनुमति प्राप्त गर्न सक्दैन। 또한 साथसाथै 모든 입국자는 감염병 유행 상황에서는 진단 검사를 받고 자가 격리나 시설 격리 등 한국의 방역 조사를 따라야 한다. हैन, यहाँ के भन्यो भने साथसाथै 모든 입국자는 हैन, सम्पूर्ण प्रवेश गर्ने व्यक्तिहरूले चाहिँ 감염병 संक्रमण रोग सरुवा रोगको 유행 상황에서는 हैन, 유행 भनेको महामारी, महामारी अवस्थाबाट 진단 검사를, 진단 검사 भनेको चाहिँ परीक्षण जाँच हैन, जस्तै कोरोना छ छैन भनेर टेस्ट गर्नेलाई के भन्थ्यो त्यतिखेर 진단 검사 भन्छ नि हैन, छ छैन भनेर टेस्ट गर्नलाई हो त्यस्तो 진단 검사를 받고 हैन लिएर छागा ख्यङ्नी, छागा ख्यङ्नी भनेको चाहिँ होम क्वारेन्टाइन हैन, आफ्नो होम क्वारेन्टाइनलाई के भन्छ छागा ख्यङ्नी भनेर भन्छ। योभन्दा पहिले जस्तै कोरियाबाट नेपाल गइसकेपछि फर्किने बेला यहाँनिर पहिलो लट र दोस्रो लटलाई चाहिँ के गरेको थियो भने सुरुचोटि कोरोना पछाडि नेपालबाट कोरियामा इन्ट्री गराउँदाखेरि यहाँनिर होम क्वारेन्टाइन अथवा सिसल ख्यङ्नी, सिसल ख्यङ्नी भनेको उनीहरूले तोकेको हैन सुविधाजनक, जस्तै यसलाई संस्थागत क्वारेन्टाइन भनेर पनि भन्छ, यहाँनिर चाहिँ तपाईँहरूले क्वारेन्टाइनको रूपमा बस्नुपर्छ भनेर हैन। हो यसरी सिसल ख्यङ्नी अथवा छागा ख्यङ्नीको रूपमा चाहिँ कोरियन सरकारले तोकेको थियो। यसरी बाहिरबाट विदेशीहरू आयो भने हो त्यही कुराहरू हो इत्यादि दुङ इत्यादि चाहिँ हाङ्गुके फाङ्यक छोछारुल भन्यो हैन, कोरियाको फाङ्यक भन्यो, फाङ्यक भनेको चाहिँ सङ्क्रमण रोकथाम हैन, छोछा भनेको रोकथाम उपाय हैन, फाङ्यक भनेको सङ्क्रमण, सङ्क्रमणको रोकथामहरूलाई चाहिँ ताराया हान्दा, यसलाई चाहिँ पछ्याउनु पर्छ अथवा यसलाई हामीले मान्नु पर्दछ भनेर भन्यो। यहाँ के भन्यो भने भिजा पासपोर्ट हुँदैमा चाहिँ कोरिया छिर्न सकिने होइन हैन। यहाँनिर अर्को के पनि गर्नुपर्छ भन्दाखेरि इप्कुब सिम्सा हैन, प्रवेशको जाँच पनि थुङ्गा गर्नुपर्छ, पार गर्नुपर्छ भनेर भन्न खोजेको। यति बुझेपछि भयो। त्यस पछाडि तल हेरौँ, वेगुकिनी हाङ्गुके ममुरनुन ख्वाजाङ भनेर भन्यो। यो विदेशीहरूले चाहिँ कोरियामा ममुरुनुन हैन बस्ने प्रक्रिया भनेर भन्यो। 외국인이 한국에 머무르기 위해서는 체류 자격을 갖춰야 한다. विदेशीहरूले चाहिँ 한국에 머무르기 위해서는 हैन यो कोरियामा बस्नको लागि चाहिँ 체류 자격을, 체류 भनेको बसोबास, 자격 भनेको योग्यता हैन, बसोबास योग्यता चाहिँ 갖춰야 한다 हैन पुरा गर्नु पर्दछ भनेर भन्यो। 체류 자격은 체류 기간에 따라 다르다. यो बसाइको प्रमाणपत्र अथवा बसाइको जुन योग्यता हुन्छ यो चाहिँ 체류 기간에 따라 हैन, यो बसाइको अवधि कति समय कति लामो बस्ने हो त्यो अवधि अनुसार चाहिँ थारुदा फरक हुन्छ। 단기 체류는 관광이나 가족 방문 등을 목적으로 90일 이내로 머무르는 것이고 भनेर भन्यो हैन। पहिलो चाहिँ के हुँदो रहेछ, थाङ्गी छेर्यु हुँदो रहेछ हैन। थाङ्गी भनेको छोटो, छोटो छेर्यु भनेको छोटो बसाइ अवधिलाई के भन्छ भन्दाखेरि छोटो बसाइ अवधिको भिजालाई थाङ्गी छेर्यु भनेर भन्छ। यो चाहिँ ख्वानग्वाङ, ख्वानग्वाङ भनेको पर्यटन ना वा खाजोक फाङमुन, तपाईहरुको परिवारहरू 90 दिनको लागि आउने हैन अथवा 3 महिनाको लागि आउनेहरूलाई चाहिँ के भन्दो रहेछ, पर्यटन अथवा परिवारहरू आउनेलाई चाहिँ थाङ्गी छेर्यु भन्दो रहेछ हैन। हो यो चाहिँ यो इत्यादि चाहिँ मोक्षको उद्देश्यको रूपमा चाहिँ खुसी पिल हैन 90 दिनभित्रमा ममुरुनुन गसिदा 90 दिनभित्र चाहिँ बस्ने कुरा हो भनेर भन्यो हैन। र अर्को छाङ्गी छेरुनुन युहाक यन्सु 결혼, 투자 등의 목적으로 90일을 초과하여 머무르는 것이다 भनेर भन्यो हैन। 장기 체류, 장기 भनेको लामो समय, 체류 भनेको बसोबास, लामो समय बसोबास गर्ने जुन भिजा हुन्छ तिनीहरू चाहिँ युहाक विदेशको पढाइ हैन, युहाकसेङ भन्यो भने विदेशी विद्यार्थी भयो, युहाक भनेको विदेशी पढाइ, यन्सु, यन्सु भनेको तालिम हैन, जस्तै तालिमहरू लिनु पर्यो भने हैन त्यस्तोहरूलाई के भनिन्छ यन्सु, विशेषज्ञ खालको तालिमहरू हैन। 결혼, 결혼 विवाह भइगयो, थुजा लगानी गर्नेहरू इत्यादिको उद्देश्यद्वारा, मोक्चको उद्देश्यद्वारा चाहिँ 90 दिनभन्दा छोगाय, छोगाय भनेको चाहिँ नागेर भन्दा बढी मब्रुनुन गसिदा हैन बसोबास गर्ने कुरा हो भनेर भन्यो। तपाईहरुले यहाँनिर के जान्नु पर्यो भने कोरियामा बसाइ छेर्यु छाग्यक चाहिँ दुई प्रकारको हुन्छ। पहिलो भनेको थाङ्गी छेर्यु छोटो समयको, अर्को भनेको छाङ्गी छेर्यु लामो समयको हैन। अनि यो थाङ्गी छेर्यु छोटो समय चाहिँ 90 दिनभन्दा भित्र र छाङ्गी छेर्यु चाहिँ 90 दिनभन्दा माथि हैन, 90 दिन नागेर जाने, यति बुझ्नु भने हुन्छ। 장기 체류를 위해서는 입국한 날로부터 90일 이내에 관할 출입국 외국인청에 방문하여 외국인으로 등록해야 한다. हैन। यो 장기 체류를 위해서는 यो लामो समय अवधि बसोबास गर्ने जुन भिजा छ त्यसको लागि चाहिँ 입국한 날로부터 हैन यो कोरिया प्रवेश गरेको दिनबाट 90일 90 दिन यिने भित्रमा चाहिँ 관할 출입국 외국인청 भनेर भन्यो हैन। 관할 भनेको सम्बन्धित, 출입국 भनेको अध्यागमन, 외국인청 भनेको चाहिँ विदेशी मामिला कार्यालय हैन, अथवा सम्बन्धित अध्यागमन विदेशी मामिला कार्यालयमा चाहिँ 방문하여 त्यहाँनिर गएर चाहिँ 외국인으로 हैन विदेशीको रूपमा चाहिँ 등록해야 한다 दर्ता गर्नु पर्दछ हैन। यो 출입국 외국인청 भनेको नि यो अध्यागमन जुन विदेशी मामिला कार्यालय भनेको चाहिँ तपाईहरुको जस्तै सौलमा छ, थेजनमा छ, थेगुमा छ, पुसानमा छ, त्यहाँनिर चाहिँ सम्बन्धित कार्यालयमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि 90 दिनभित्र म विदेशी हो भनेर के गर्नु पर्यो, थुङ्नुक गर्नु पर्यो भनेर यति बुझ्दा हुन्छ, बास नजान्दा हुन्छ। 등록 이후에 체류지를 변경한 경우에는 진입한 날로부터 14일 이내에 출입국 외국인청 또는 행정복지센터에 체류지 변경 신고를 해야 한다. हैन। 등록 이후에 यो दर्ता गरिसके पछाडि चाहिँ 체류지, 체류 भनेको बसोबास, जी भनेको स्थान, बसोबास गरेको स्थान चाहिँ 변경한 경우에는 हैन परिवर्तन गर्ने अवस्थामा चाहिँ 진입한 날로부터, 진입한 भनेको स्थानान्तरण भएको अथवा सरिएको दिनबाट चाहिँ 14일 이내 हैन यो 14 दिनभित्रमा चाहिँ 출입국 외국인청 भने हैन, 출입국 외국인청 भनेको अध्यागमन विभाग तथा विदेशी मामिला कार्यालयमा अथवा 행정복지센터 भनेको विदेशी प्रशासनिक कल्याण केन्द्र हैन, प्रशासनिक कल्याण केन्द्रमा चाहिँ 체류지 변경 यो बसोबास स्थान चाहिँ परिवर्तन गरेको सिन्गुरुल रिपोर्ट चाहिँ हेया हान्दा गर्नु पर्दछ भनेर भन्यो। अब यहाँनिर तपाईहरुले यो 출입국 외국인청 र 행정복지센터मा अलिकति के के फरक छ भनेर अलिकति बुझाएँ मैले। जस्तै यो 출입국 외국인청 भनेको इमिग्रेसन भनेर डाइरेक्ट बुझ्नु भने हुन्छ हैन। 출입국 भनेको अध्यागमन, 외국인청 भनेको विदेशी मामिला कार्यालय, एउटै हुन्छ हैन, अध्यागमन विदेशी मामिला कार्यालय र 행정복지센터 भनेको प्रशासन कार्यालय भएको। 출입국 외국인청ले चाहिँ भिजा सम्बन्धी मात्र कामहरू हेर्छ, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। भिजा सम्बन्धी कामहरू पनि के के गर्छ भन्दाखेरि नि भिजा नवीकरण गर्ने हैन, भिजा जारी गर्ने, भिजा परिवर्तन गर्ने, भिजा रद्द गर्ने कामहरू चाहिँ कसले गर्छ भन्दाखेरि विशेष गरी यो 출입국 외국인청ले गर्छ भने 행정복지센터ले भनेको चाहिँ त्यही तपाईहरुको छुसो यो एड्रेसहरू चेन्ज गर्ने हैन, अनि त्यस पछाडि रेसिडेन्टहरू जुन हुन्छ हैन त्यो के अरे छुमिन दुङनोकहरू जारी गर्ने, नवीकरण गर्ने, अनि त्यस पछाडि छुलसेङ, खेरोन हैन, सामाङ हो यिनीहरूको सिङ्गोहरू चाहिँ जारी गर्ने काम चाहिँ कसले गर्छ, 행정복지센터ले गर्छ हैन। यसरी बुझ्नु भने हुन्छ। यहाँ चाहिँ मेन तपाईले के बुझ्नुहोस् भने भिजा दुई प्रकारको हुन्छ हैन, थाङ्गी छेर्यु छोटो अवधिको, छाङ्गी छेरु लामो अवधिको। छाङ्गी छेरु 90 दिनभन्दा भित्र, छाङ्गी छेरु 90 दिनभन्दा माथि। र छाङ्गी छेरु गरेको अवस्थामा चाहिँ 90 दिनभित्र के गर्नुपर्छ भन्दाखेरि सम्बन्धित छुलिपगुक वेगुक इन्छङमा गएर सम्बन्धित अध्यागमन कार्यालयमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो विदेशी दर्ता गराउनु पर्छ। र यदि बसाइ ठाउँ हैन स्थान परिवर्तन गरेको अवस्थामा चाहिँ स्थान परिवर्तन गरेको 14 दिनभित्र चाहिँ के गर्नु पर्यो, छुलिपगुक वेगुक इन्छङमा गए पनि भयो, हेङजङफुक्ची सेन्टरमा गए पनि भयो, हो त्यो दुईटामा मध्ये कुनै एक ठाउँमा गएर छेरुजी फ्यन्ग्योङ हैन बसाइ स्थान परिवर्तन गरेको सिङ्गो गर्नै पर्दछ। यति बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छोआयो हैन, बुझिराख्यो भने राम्रो हुन्छ। अब यो चाहिँ प्राय सबैले बुझिराखेकै हो, तर पनि एकचोटि यसलाई सरसटी हेरौँ। जस्तै थेहानमिन्गुक भिजाइ थेहान आराफोप्सिदा भन्यो, गणतान्त्रिक कोरियाको भिजाइ थिए। मैले पनि यसको उच्चारण अघि नेपालीमा ट्रान्सलेट गर्दा पनि भिजा भिजा नै भनिरहेको छु। नेपालीमा चाहिँ खास गरी यसको उच्चारण भनेको भिसा भनेर सा हुन्छ है, तर मलाई भिजा भन्न सजिलो लागेर योभन्दा पछाडि पनि म भिजा नै भन्छु, तर तपाईँहरूले भिसा भनेर यसलाई बुझिदिनु होला हैन। भिजाको बारेमा चाहिँ बुझिहेरौँ भनेर भन्यो। भिजा बन्नु भने एक नम्बरमा के हुँदो रहेछ भन्दाखेरि भिजा बन्नु यहाँनिर हैन, भिजा बन्नु भनेको चाहिँ भिजा फाल्गु इल्यन बन्नु भनेर भन्यो हैन। भिजा जारी गरेको चाहिँ इल्यन बन्नु, क्रम सङ्ख्या भनेर भन्यो। छेरु छागक, यो भिजाको छागक योग्यता कुन खालको योग्यता हो, कुन खालको भिजा हो, तपाईहरुको E9 भयो जस्तै हैन। जस्तै यहाँनिर के छ, होइगुकिनी खुङ्ने छेरु हामेन्छ हेङहाल्सु हिनुन हल्तुङिना सिनबुन छोङ्न्यो भनेर भन्यो हैन। यो विदेशी चाहिँ कोरियामा खुङ्नेमा यहाँ कोरियाभित्र चाहिँ छेरु हामेन्छ बसोबास गर्दै हेङहाल्सु हिनुन हैन। हेङहाल्सु इत्ता भनेको सञ्चालन गर्न सक्ने, आफूले गतिविधि गर्न सक्ने हैन, सञ्चालन गर्न सक्ने अथवा वाल्तुङ क्रियाकलाप गर्न सक्ने र सिनबुन छोङ्ने हैन, त्यो मान्छेको पहिचानको प्रकार भनेर भन्यो। छेरु खिगान बसै अवधि थेहानमिन्गुक इप्कुक इलबुथ छेरु हाल्सु हिनुन खिगान हैन। यो गणतान्त्रिक कोरियामा इप्कुक प्रवेश गरेको दिनबाट छेरु हाल्सु हिनुन खिगान बसोबास गर्न सक्ने खिगान समय अवधि। त्यस पछाडि यो छोङ्न्यो भन्यो, छोङ्न्यो भनेको प्रकार, यो भिजाको कुन प्रकार हो त, भिजाए छोङ्न्यो हैन, भिजाको प्रकार एस भन्यो सिङ्गल हैन, सिङ्गल भन्न खोजेको। थान्सु भिजा भनेको, थान्सु भिजा भनेको एक पटक मात्र कोरिया प्रवेश गर्ने भिजालाई के भन्छ भन्दाखेरि थान्सु भिजा भनेर भन्छ। जस्तै पर्यटनहरू हैन, यसलाई के भन्छ C3 भन्छ नि टुरिस्ट भिजालाई हैन, 30 दिनसम्मको अवधिमा हैन को लिएर आएको। त्यस पछाडि DW visa भने डबल भिजा हैन, डी भनेको के हो डबल भिजा, दुई पटकसम्म कोरिया प्रवेश गर्ने सक्ने हैन। यदि कोही चाहिँ ल्याङ्ग्वेज ट्रेनिङ भिजा D4मा हुन्छ नि, D4 visa हुन्छ नि, ल्याङ्ग्वेज ट्रेनिङ भिजाको रूपमा सुरुमा 3 महिनासम्म यहाँनिर आएर पढ्यो, फेरि घर फर्केर गयो र 3 महिना पछाडि फेरि कोरिया छिर्न सक्ने जुन त्यो डबल छिर्न सक्ने भिजा हुन्छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि थब्लु भिजा भन्छ अथवा यसलाई D4 भनेर पनि भन्छ। र अर्को छ एम भन्यो मल्टिपल हैन, प्रत्येकपल्ट चाहिँ मल्टी इन्ट्री भिजा भन्छ नि यसलाई हैन, फुक्सु भिजा भनेर। यो फुक्सु भिजा तपाईँ हामी पनि पढ्छौँ, E9 पनि पर्छ हैन। यो चाहिँ विशेष गरी 1 वर्षदेखि 3 वर्ष वा 5 वर्षसम्म चाहिँ वैध तरिकाले हैन के अरे यहाँ बस्न सक्नेलाई चाहिँ के भन्छ भन्दाखेरि फुक्सु भिजा भन्छ, अथवा यसलाई F6 भन्यो भने अझै सजिलो तरिकाले बुझ्नुहुन्छ होला हैन, म्यारिज भिजा भनेर भन्यो भने। अब त्यस पछाडि फाल्गुप इल भन्यो, फाल्गुप इल भनेको चाहिँ यो भिजा जारी गरेको दिन चाहिँ कहिले भनेर यहाँनिर इल्चा यसरी आउँछ हैन। अनि इप्कुक मान्ल्यो इल भने इप्कुक प्रवेश म्याद समाप्त हुने मिति भनेर हैन, यो चाहिँ क्या हुँदो रहेछ भन्दाखेरि यसरी भिजा युयो खिगान भनेर हैन, भिजाको जुन म्यादको चाहिँ खिगान समय अवधि। त्यस पछाडि 7 नम्बरमा फाल्गुप्ची भन्यो, फाल्गुप्ची भनेको चाहिँ जारी गर्ने स्थान हैन। फिजारुल फाल्गुफान छेवे खोङ्वाने थेहान छङ्बो भन्यो, फिजारुल यो भिजा चाहिँ फाल्गुफान जारी गर्ने चाहिँ छेवे खोङ्वान भन्यो। छेवे खोङ्वान भनेको चाहिँ विदेशी स्थित विदेशमा रहेको कूटनीतिक अथवा संस्थाहरूलाई हैन, जस्तै राजदूतावासहरूलाई एम्बेसीहरूलाई भन्दा पनि हुन्छ। त्यो एम्बेसीहरूले जारी गर्ने हैन जानकारी हैन, त्यस तिनीहरूको थेहान बारेमा चाहिँ जानकारी भनेर भन्यो। जस्तै हाम्रो नेपालमा कोरियन एम्बेसी कहाँ छ भन्दाखेरि यो के अरे काठमाडौँको लाजिमपाट स्थित रानी पोखरीमा हैन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ।
अब यो पेज नम्बर 168 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने वेगुकिने 정착을 돕는 법에는 어떤 것이 있을까 भनेर भन्यो हैन। वेगुकिने विदेशीहरूको 정착 बसोबास हैन, बसोबासलाई थोम्नुन सहयोग गर्ने फबेनुन कानुनमा चाहिँ अतन गसी इसुल्का भनेको कस्तो खालको कुराहरू छ होला भनेर भन्यो। अब यो विदेशीहरूलाई यहाँ कोरियामा बसोबास गर्दाखेरि सहयोग गर्ने कानुन चाहिँ कस्तो खालको रहेछ हेरौँ है त। यहाँनिर सबैभन्दा पहिले हेरौँ छेहान वेगुकिनुल छिवन हानुन फप भनेर भन्यो। पहिले यो वर्डलाई बुझौँ। छेहान भनेको नि यसलाई चाहिँ छोन्जे भनेर बुझ्नु भने पनि हुन्छ। छोन्जे भनेको हाल रहेको हैन, अहिले भएको। जस्तै हान भनेको हानगुक भइगयो, कोरिया भइगयो। छे मात्रै भनेको चाहिँ छेहान हैन, छोन्जे, छोन्जेको चाहिँ कहाँ गएको, यो जे चाहिँ यहाँ गएको हैन। छोन्जे भनेको हाल अहिले स्थिति भएको हैन, विद्यमान कोरियामा विदेशीहरूलाई चाहिँ छिवनानुन हैन सहायता गर्ने कानुन भनेर भन्यो हैन। जस्तै यो छेहानको बारे भन्नुपर्दाखेरि हामीले योभन्दा अगाडि पनि पढेको थियौँ नि हैन। जस्तै छेजिक भनेर, छेजिक भनेको हाल काम गरिरहेको के अरे व्यक्ति हैन, यो कार्यस्थलमा। छेहाक भन्यो भने चाहिँ हाल कुनै विद्यालयमा पढिरहेको हैन, छेहाक भन्यो भने हो। त्यस्तै गरी छेहान भनेको चाहिँ हाल कोरियामा रहिरहेको विदेशी भनेर बुझ्नु भने हुन्छ। 한국에서는 외국인이 한국 사회에 적응하고 개인의 능력을 발휘하여 행복한 생활을 할 수 있도록 지원하고 있다. कोरियामा चाहिँ 외국인이 हैन, यो विदेशीहरूले 한국 사회에 적응하고 कोरियन समाजमा चाहिँ अनुकूल भएर 개인의 व्यक्तिको 능력을 हैन, आफ्नो क्षमतालाई चाहिँ 발휘하여 प्रदर्शन गरेर देखाएर चाहिँ 행복한, 행복한 भनेको खुसी हो नि, अथवा 행복한 생활을 할 수 있도록 भनेको चाहिँ सुखद जीवन बिताउन सक्ने गरी चाहिँ 지원하고 있다, सहायता गरिरहेको छ। 대표적인 예가 भन्यो प्रमुख उदाहरणमा चाहिँ फारो सिधै कहाँ हो भन्दाखेरि 2007년에 만들어진 제한 외국인 처우 기본법이다 भनेर भन्यो हैन। के रहेछ भन्दाखेरि 2007 सालमा चाहिँ बनाएको छेहान वेगुकिन छौ, छौ भनेको चाहिँ व्यवहार, ट्रिटमेन्ट हैन। यसलाई के भनिन्छ भने छेहान वेगुकिन छौ भनेको चाहिँ कोरियामा बसोबास गर्दै गरेको विदेशीहरूको उपचार सम्बन्धी खिबोन फप हैन, आधारभूत कानुन भनेर पनि भन्छ हैन। अब यो उपचार भन्नाले चाहिँ हामीले चाहिँ खुट्टा भाँचेको, हात भाँचेको हैन, के अरे त्यो कम्पनीमा काम गर्दाखेरि हुने त्यस्तो दुर्घटनाहरूको उपचार भनेर सोच्नुहुन्छ होला, त्यो उपचार होइन। यो उपचार भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ विदेशी नागरिकहरूको चाहिँ मानव अधिकारको रक्षा गर्ने हैन, उनीहरूको समाजमा एकीकरण सहज बनाउने। जस्तै समाजमा एकीकरण सहज बनाउनको लागि चाहिँ के गर्ने भन्दाखेरि यो जस्तै हामीले सायथङ्गा किपहरू पढिरहेको छौँ नि, हो यिनीहरू पनि यो छेहान वेगुकिन छौबाटै आएको हैन। शिक्षा, भाषाहरू अनि रोजगार सम्बन्धी अधिकारहरू दिने हैन, स्वास्थ्य सेवा, कल्याणहरू, कानुनी सहायता, परामर्श, सामाजिक एकीकरण हो, यिनीहरू सबै चाहिँ के हो भन्दाखेरि यो 2007 सालमा बनाएको छेहान वेगुकिन छौ खिबोन फपभित्र पर्दछ। यसरी तपाईँले बुझ्नुहुने हुन्छ। 이 법에서는 제한 외국인과 그 자녀에 대한 차별 방지 및 인권 교육, 제한 외국인의 사회 적응, 영주권자 및 난민의 처우 등을 규정하고 있다. 이 법에서는 यो कानुनमा चाहिँ 제한 외국인과 हैन, यो हाल कोरियामा बसोबास गर्दै गरेको विदेशीहरूको 그 자녀, उनीहरूको छान्य बालबच्चाको लागि चाहिँ के भन्दाखेरि छाबेल फाङ्जी, छाबेल भनेको भेदभाव, भेदभावलाई रोकथाम, मित तथा इन्क्वान ख्योयुग, इन्क्वान भनेको मानव अधिकार, ख्योयुग भनेको शिक्षा हैन, मानव अधिकार शिक्षा, अघि मैले भनेकै कुराहरू हैन। छेहान वेगुकिने सावे छगुङ हैन, हाल कोरियामा बसोबास गर्दै गरेको विदेशीहरूको सामाजिक छगुङ हैन, अनुकूलता। र यङजुक्वनजा, यङजुक्वन भनेको पिआर, जा भनेको पिआर प्राप्त गरेको व्यक्ति तथा नामिने, नामिन भनेको शरणार्थी हैन, शरणार्थीको छौ, यो उनीहरूलाई गरिने उपचार अथवा ट्रिटमेन्ट, उनीहरूलाई गरिने व्यवहार अथवा ट्रिटमेन्ट दुङ्गुल इत्यादि चाहिँ ख्युजङहाको इत्ता यहाँनिर चाहिँ समावेश गरिएको छ अथवा निर्धारण गरिएको छ भनेर बुझ्नुहुने हुन्छ।
이 법에 따라 국가 및 지방자치단체에서는 भने यो कानुन अनुसार चाहिँ राष्ट्रिय तथा स्थानीय सरकारबाट चाहिँ थामुनवाए थेहान इहेरुल भने हैन, यो थामुनवा बहुसंस्कृतिको बारेमा चाहिँ बुझेर इहेरुल हैन बुझेर छुङजिङ हागी हुहे भने छुङजिन हादा भनेको चाहिँ प्रवर्धन गर्नु हैन, यसलाई बढावा दिनु, प्रवर्धन गर्नको लागि चाहिँ नोर्यक हागो इसुम्या हैन यो प्रयास गरिरहेर मेन्यन ओवल इसिप इरी 이를 세계인의 날로 정하여 한국인과 제한 외국인이 서로의 문화와 전통을 존중하도록 돕고 있다 हैन। यो एकदम इम्पोर्टेन्ट है। प्रत्येक वर्षको 5 महिनाको 20 गते चाहिँ सेगेइने नाल हैन विश्व दिवस अथवा विश्व नागरिक दिवसको रूपमा चाहिँ छङ्हाय तोकेर 한국인과 제한 외국인 हैन कोरियन र हाल कोरियामा बसोबास गर्दै गरेको विदेशी सरोए एक आपसको मुन्वा हैन संस्कृति वा छन्तोङ परम्परालाई चाहिँ छोन्जुङ हादरोक थोपको इत्ता। छोन्जुङ हादा भनेको सम्मान आदर गर्नु हैन, सम्मान आदर गरेर सहयोग गरिरहेको छ भनेर बुझ्नु भने हुन्छ हैन। विदेशीको लागि कानुन 2007 सालमा बनाएको रहेछ, त्यसलाई के भन्छ छेहान वेगुकिन छौ भनेर भन्छ हैन, छौ खिबोनफप भनेर भन्छ। यसले चाहिँ विदेशीहरूको मानव अधिकार, त्यस पछाडि छाबेल हैन, छाबेल भनेको चाहिँ त्यो भेदभाव चाहिँ रोक्ने, अनि त्यस पछाडि गएर कोरियन समाजमा चाहिँ घुलमिल हुने, अनि पिआर अथवा यो नामिन हैन यो के अरे शरणार्थीहरूको लागि चाहिँ के गर्ने भन्दाखेरि मानव अधिकार सम्बन्धी अनि त्यस पछाडि सामाजिक घुलमिलहरू इत्यादि चाहिँ तोकिएको छ भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। र प्रत्येक वर्षको 5 महिनाको 20 गते चाहिँ विश्व नागरिक दिवस सेगे इने नाल्लो चाहिँ के गरिरहेछ तोकेर चाहिँ कोरियन र हाल कोरियामा बसोबास गर्दै आएको विदेशीहरूको संस्कृति र परम्परालाई चाहिँ सम्मान आदर गर्ने खालको सहयोगहरू चाहिँ गर्दै आएको छ भनेर बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, वेगुकिने फ्यल्लिहान सेवारुल थुप्की व्यान छेदो भनेर भन्यो। विदेशीको फ्यल्लिहान सहज हुने जनजीवनलाई चाहिँ सहयोग गर्नको लागि प्रणाली भनेर भन्यो। छेहान वेगुकिन छौ खिबोनफप दुङुल खुनगल्लो वेगुकिनी फोदा फ्यल्लिहागे सेवार हानुन्दे थोमुल छुल्सु हिँड्नुन छेदोगा सिल्सिदेगो इत्ता। छेहान वेगुकिन छौ खिबोन फप भनेको छेहान हाल कोरियामा बसोबास गर्दै गरेको वेगुकिनी विदेशीको छौ हैन उपचार खिबोन फप भनेको आधारभूत कानुन इत्यादिको खुनगल्लो आधारमा को रूपमा चाहिँ वेगुकिनी विदेशीले चाहिँ फोदा, फोदा भनेको थ अझ नाउनसँग प्लस फोदा आएको कारणले यहाँनिर के हुन्छ भन्दाखेरि क्रिया विशेषण हैन थ अझ चाहिँ विदेशीले चाहिँ अझ फ्यल्लिहागे सहज रूपमा चाहिँ सेङवार हानुन्दे हैन यो जनजीवन बिताउने थोमुल छुल्सु हिँड्नु हैन सहयोग पुर्याउन सक्ने छेदोगा सिलसिदेगो इत्ता हैन प्रणाली चाहिँ कार्यान्वयन गरिरहेको छ। हेरुल थुर उदाहरणको लागि यो कार्यान्वयनहरू चाहिँ के के रहेछ यो छेहान वेगुकिन छौ खिबोन फपको आधारमा भन्दाखेरि यहाँ हेरौँ है। जस्तै वेगुकिने अनसोथोङ मुन्जेरुल हेगेरहागी उहे फम्मुबु यसङ खाजोकपु खोयोङ नोदोङबु दुङुल छुङसिमरु थाकुक छन्वा साङदाम सर्भिसरुल सिलसिहागो इत्ता हैन। के के रहेछ भन्दाखेरि ती अझ विदेशीहरूको जनजीवनलाई अझ सहज बनाउनको लागि गरिने सहयोगमा चाहिँ पहिलो चाहिँ वेगुकिने अनसोथोङ मुन्जेरुल भने हैन यो पहिले चाहिँ यो विदेशीहरूको अनसोथोङ भाषा सञ्चारको समस्यालाई चाहिँ हेगेरागी वे समाधान गर्नको लागि चाहिँ फम्मुबु न्याय मन्त्रालय तपाईहरुले पढ्दै गर्नुभएको यो जुन साहेथोङ्गा प्रोग्राम छ नि कहाँबाट सञ्चालन भएको फम्मुबुबाट हैन। यसङ खाजोकपु महिला तथा पारिवारिक मन्त्रालय, खोयोङ नोदोङबु हैन रोजगार तथा श्रम मन्त्रालय दुङ इत्यादिलाई छुङसिमुरो यिनीहरूको केन्द्रित भएर यिनीहरू केन्द्रित भएर चाहिँ थागुक सम्पूर्ण भाषामा बहुभाषिक हैन सम्पूर्ण देशको भाषाबाट चाहिँ छन्वा साङदाम सर्भिसहरू हैन यो फोनको परामर्श सेवाहरू चाहिँ सिलसिलाको इत्ता कार्यान्वयन गरिरहेको छ। 한국에 온 지 오래되지 않아 아직 한국어를 자유롭게 하지 못하는 사람은 이 서비스를 통해 자신의 모국어를 도움을 받을 수 있다. हैन कोरियामा आएको 오래되지 않은 हैन धेरै नभएको आजिक 한국어를 자유롭게 अझै पनि कोरियन भाषा चाहिँ 자유롭게 स्वतन्त्रपूर्वक खुल्ला रूपमा फरर चाहिँ हाजी मोथानुन साराम गर्न नसक्ने मान्छेलाई चाहिँ यी सर्भिसहरू थोङ्गे हैन यो सेवाको माध्यमबाट चाहिँ छासिने मोगुकोरू हैन आफ्नो मातृभाषाद्वारा चाहिँ थोमुल फादुल्सु इत्ता सहयोग प्राप्त गर्न सकिन्छ।
인권을 침해 당했을 때 신고나 법률 상담을 받을 수 있고 직장이나 학교, 가정생활과 관련한 어려움에 대한 상담도 받을 수 있다 भनेर भन्यो हैन। अरू के के रहेछ भन्दाखेरि 인권을 침해 당했을 때 हैन, यो 인권 मानव अधिकार चाहिँ 침해 당했을 때 भनेको चाहिँ हनन भएको बेला, उल्लङ्घन भएको बेला चाहिँ सिङ्गोना 법률 상담 हैन, सिङ्गो रिपोर्ट अथवा 법률 상담 कानुनी परामर्श 받을 수도 있고 प्राप्त गर्न पनि सकेर 직장이나 학교 हैन, कार्यस्थल अथवा 학교 विद्यालयमा चाहिँ अथवा 가정생활 हैन, पारिवारिक जीवनमा चाहिँ 관련 हैन, पारिवारिक जीवन सम्बन्धित हुने हैन, 관련한 सम्बन्धित हुने 어려움에 대한 गाह्रोको बारेमा चाहिँ 상담도 받을 수 있다 हैन, यतिखेर परामर्श पनि लिन सकिन्छ भनेर भन्यो। विद्यालयमा यो विदेशीहरू बसेको विद्यालय अथवा विदेशीहरू बिहे गरेर आएको त्यो जुन खाजङ सेङवाल हुन्छ हैन, अनि त्यस पछाडि बाटोमा हिँड्दै गर्दाखेरि त विदेशी भनेर कुटपिट गर्ने त्यस्तो इन्क्वानहरू हुन्छ हैन, हो तिनीहरू सम्बन्धी पनि कानुनी उपचार, कानुनी परामर्श अथवा साथसाथै रिपोर्टहरू गर्न सकिँदो रहेछ। 한편 अर्कोतर्फ 각 지역의 외국인 주민 지원센터 등을 중심으로 한국어 교육도 제공하고 있다। अर्कोतर्फ के भने प्रत्येक 지역को हैन, प्रत्येक क्षेत्रको 외국인 주민 지원센터 हैन, 외국인 주민 지원센터 भनेको आप्रवासी सहायता केन्द्र इत्यादिको केन्द्रित भएर कोरियन भाषा पनि के गरिरहेछ भन्दाखेरि कोरियन भाषाको शिक्षा पनि उपलब्ध गराइरहेको छ। 한국에서는 외국인 근로자의 경우 한국의 건강보험 등을 통해 의료 혜택 받을 수 없는 상황에서도 1회 500만 원 내에서 입원부터 퇴원까지 진료비를 받을 수 있다. 2023년 기준 भनेर भन्यो हैन। 한국에서는 कोरियामा चाहिँ 외국인 근로자의 경우 विदेशी कामदारको अवस्थामा चाहिँ 한국의 건강보험 등을 통해 हैन, कोरियाको 건강보험 जुन स्वास्थ्य बिमा हुन्छ त्यसको माध्यमबाट 의료 혜택을 받을 수 없는 상황에서도 हैन, कुनै कुनै चाहिँ कस्तो हुन्छ भने जुन त्यो 건강보험बाट पनि त्यो उपचार खर्च चाहिँ प्राप्त गर्न सकिँदैन, त्यहाँ 건강보험बाट काटिँदैन हैन। त्यसरी त्यो उपचार खर्च हुन्छ नि 건강보험बाट काट्न नसकिने हेथेक हुन्छ नि, जुन सुविधा अथवा फाइदा हुन्छ त्यो प्राप्त गर्न नसकिने अवस्थामा पनि 1회 एक पटकमा ओबेक मानवन हैन, ओबेक मानवन जति चाहिँ के हुँदो रहेछ भन्दाखेरि 50 लाख जति चाहिँ नेछ त्यो भित्रबाट चाहिँ इबनबुथ थेवनकाजी, इबनबुथ भनेको हस्पिटल भर्ना भएको मितिदेखि थेवनकाजी हैन डिस्चार्ज भइन्जेलसम्म चाहिँ छिल्लो बिरुल छिवन फादल छु इता हैन, छिल्लो बिउ उपचारको खर्च चाहिँ सहायता प्राप्त गर्न सकिन्छ। तर यो चाहिँ कहिलेको खिजुन भन्दाखेरि चाहिँ 2023 को भनेर भनिरहेछ हैन, योभन्दा अगाडि थिएन। 2023 देखि चाहिँ जुन त्यो खनगाङ फोमबाट हेथेक फाइदा प्राप्त गर्न नसकिएको अवस्थामा चाहिँ एकपटकमा ओबेक मानन जति चाहिँ के हुन्छ भन्दाखेरि त्यो भित्रमा चाहिँ हस्पिटल भर्ना भएदेखि थेवन हैन डिस्चार्ज भइन्जेलसम्म चाहिँ उपचार खर्चको छिवन हैन सहायता प्राप्त गर्न सकिँदो रहेछ भनेर यो नयाँ कुरो तपाईले जानिराख्नुपर्ने हुन्छ। 이 룰 긴급 의료 지원 서비스라고 하는데 외국인 근로자가 전국 17개 시 도가 지정한 의료기관에 신청하여 받을 수 있다 हैन। यसलाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि यो ओबेक मानन पाउने जुन सुविधा छ हो यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि यसलाई चाहिँ 긴급 의료 지원 서비스 भनेर भन्दो रहेछ, आकस्मिक चिकित्सा सहायता सेवा भनेर भन्दो रहेछ यो ओबेक मानन पाउनेलाई चाहिँ। र यो चाहिँ 외국인 근로자가 전국 हैन, विदेशी कामदारहरू चाहिँ देशैभरिको 17वटा ठाउँमा त्यो चाहिँ के सी नगरपालिका दो हैन प्रान्त अथवा प्रदेशमा चाहिँ छिजङहान तोकिएको उइरो खिगान हैन, त्यो उइरो खिगान हस्पिटलहरू अथवा यो चिकित्सा संस्थाहरूमा चाहिँ सिन्चङहाय त्यहाँ चाहिँ निवेदन गरेर फादलसु इत्ता हैन प्राप्त गर्न सकिन्छ भनेर भन्यो। यति तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, आराथमेन छुवायो जानिराख्यो भने राम्रो हुन्छ। 한국에 있는 외국인 마을을 찾아 떠나볼까요 भन्यो। यो 한국에 있는 कोरियामा भएको 외국인 마을을 हैन, यो विदेशीहरूको माउल गाउँ अथवा बस्तीलाई चाहिँ छाजा त्यहाँनिर खोजेर हैन अथवा भ्रमण तना प्रस्थान फुल्कायो गरी हेरौँ त भनेर भन्यो हैन। कोरियामा रहेको विदेशीहरूको गाउँ बस्तीलाई चाहिँ भ्रमण गरेर भ्रमण गर्न प्रस्थान गरौँ त भनेर भन्यो। हेरौँ है त यहाँ के छ। 한국에 거주하는 외국인이 늘어나면서 외국인이 모여 사는 외국인 마을도 증가하고 있다. 한국에 거주하는 외국인이 हैन, कोरियामा बसोबास गर्दै गरेको विदेशीहरू चाहिँ 늘어나면서 वृद्धि हुँदै 외국인 모여 हैन, विदेशीहरू चाहिँ भेला भएर बस्ने 외국인 마을도 विदेशीहरूको बस्ती पनि अथवा गाउँ पनि 증가하고 있다, वृद्धि भइरहेको छ। 서울에서는 항남도, 미국, 유럽, 항남도मा 서울को हाङनामदोमा को को बस्दो रहेछ भन्दाखेरि मिकुप र युरोपको मान्छेहरू हैन, अमेरिका र युरोपको मान्छेहरू धेरै बस्दो रहेछ। इथेवन भन्ने ठाउँमा चाहिँ आसिया र अफ्रिका यो हैन, पश्चिम एसियाको मान्छे र अफ्रिकाको मान्छेहरू चाहिँ इथेवनमा बढी बस्दो रहेछ हैन। अनि त्यस पछाडि सरेमाउलमा भन्नेमा चाहिँ यो के अरे फ्रान्सको मान्छेहरू धेरै बस्दो रहेछ। इछोन्दोङमा चाहिँ इल्बोनको मान्छेहरू, जापानिज मान्छेहरू धेरै बस्दो रहेछ। अनि त्यस पछाडि ख्वाङीदोङमा चाहिँ मङ्गोलको मान्छेहरू बस्दो रहेछ हैन। अनि छाङसिन्दोङ भनेको चाहिँ यो चाहिँ ठ्याक्कै थोङदेमुनको नजिकै हैन, थोङदेमुनसँग जोडिएको ठाउँ। त्यहाँ चाहिँ कहाँ को को बस्दो रहेछ भन्दाखेरि हामी नेपालको मान्छे र के अरे पाकिस्तानको मान्छेहरू बस्दो रहेछ। त्यस पछाडि हेवादोङमा चाहिँ फिलिपिन मान्छेहरू बस्दो रहेछ इत्यादि चाहिँ युम्यङहाय, यिनीहरू चाहिँ प्रसिद्ध हुँदै हैन, के हुँदै भन्दाखेरि प्रसिद्ध हुँदै थेरिमदोङ वा सिङ्गिलदोङ इन्नुन भने थेरिमदोङ र सिङ्गिलदोङलाई चाहिँ इन्नुन जोड्ने यङदुफो चाइना टाउन हैन, यङदुफोको चाइना टाउनमा पनि के रहेछ भन्दाखेरि 중국에서 온 사람들이 많이 살고 있다 हैन, यो चाइनाबाट आएको मान्छेहरू चाहिँ धेरै बसिरहेको छ। 경기도 안산에는 भने 경기도को आन्सानमा चाहिँ वनगोकदुङ भनेर भन्यो हैन। यो वनगोकदुङ भन्ने चाहिँ ठाउँ त्यो चाहिँ कस्तो खालको ठाउँ भन्दाखेरि खुक्यङ अम्नुन माउल भन्छ। खुक्यङ भनेको यो खुक भनेको राष्ट्र, क्यङ भनेको चाहिँ सीमा हैन, अथवा यो देशको सीमा अम्नु नभएको माउल हैन, नभएको बस्ती अथवा गाउँलाई चाहिँ छुङसिमरो केन्द्रित गरेर चाहिँ खोरियाइनुल फिरोथान मानुन वेगुकिनी खजुआगो इत्ता। खोरियाइन भनेको कोरियन हैन। जस्तै कस्तो खालको कोरियन भन्दाखेरि पहिले पहिले रुस, उज्बेकिस्तान आदि देशमा बसेको कोरियन मुलुकका आप्रवासीहरू हैन, तिनीहरू चाहिँ कोरियन हो तर त्यो ठाउँमा बस्दै गरेको मानिसहरू चाहिँ फेरि कहाँ कोरियामा आएर हैन, हो यसरी कोरियामा आएर चाहिँ उनीहरू सहित, उनीहरू फिरोथान भनेको समावेश भएर हैन, उनीहरू सहित चाहिँ धेरै विदेशीहरू चाहिँ बसोबास गरिरहेको छ भनेर भन्यो। यो एउटा जानकारी जस्तो मात्रै हो, त्यति इम्पोर्टेन्ट छैन। अब त्यस पछाडि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 169 मा हामी छुयो नेउङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म यो पहिले भरिदिइहाल्छु, त्यस पछाडि सरर हेरौँ यसलाई पनि है। अब यहाँनिर 외국인이 한국에 들어오려면 여행자의 신분을 증명해 주는 문서인 여권과 한국 정부에서 외국인의 입국을 허가하는 증명서인 비자를 가지고 있어야 한다 हैन। यसरी विदेशी चाहिँ कोरियामा प्रवेश गर्ने हो भने चाहिँ 여행자의 신분을 हैन, यो के अरे भ्रमणकर्ताको चाहिँ सिनबुन हैन, परिचय पत्रको रूपमा चाहिँ के छुङम्यङ हे छुनुन हैन, प्रमाण गरिदिने चाहिँ मुन्सइन डकुमेन्ट चाहिँ के यक्वन पासपोर्ट र कोरियन सरकारले विदेशीलाई इपकुक हगा गर्ने हैन, प्रवेशको चाहिँ अनुमति दिने जुन छुङम्यङ छ यो प्रमाणपत्र प्रमाण गर्ने पत्र अथवा कागज हुन्छ त्यसलाई चाहिँ भिजा भनेर भिजा चाहिँ खाजीको इसाया तिनीहरूलाई चाहिँ लिएको हुनुपर्दछ। 관광이나 가족 방문 등을 목적으로 90일 이내로 머무르는 것을 단기 체류 हैन, सबैभन्दा छोटो अवधिको बसाइलाई के भनिन्छ? थाङ्गी भनिन्छ। त्यस पछाडि युहा ख्यरोनदुङुल 목적으로 90일을 초과하여 머무르는 것을 장기 체류라고 한다 हैन। थाङ्गी भनेको छोटो, छाङ्गी भनेको लामो, 90 दिनभन्दा बढी बस्यो भने हैन। 장기 체류를 위해서는 90일 이내에 관할 출입국 외국인청 방문하여 외국인으로 등록해야 한다 हैन। यो छाङ्गी छेरुको लागि चाहिँ लामो समय बसोबास गर्नको लागि चाहिँ 90 दिनभित्रमा चाहिँ सम्बन्धित अध्यागमन विभागको वेगुक इन्छङ हैन, विदेशी मामिला कार्यालयमा चाहिँ फाङमुन आयो, त्यहाँ गएर वेगुकिनुरो विदेशीको रूपमा चाहिँ थुङ्नुखेया हान्दा हैन, दर्ता गर्नु पर्दछ। कति दिनभित्र? 90 दिनभित्र।
त्यस पछाडि 한국에서는 외국인이 한국 사회에 잘 적응하고 행복한 생활 할 수 있도록 지원하기 위해 제한 외국인 청구 기본법을 만들었다 भनेर भन्यो हैन। कहिले बनाएको भन्दाखेरि 2007 सालमा। कोरियामा चाहिँ विदेशीहरू चाहिँ राम्रोसँग समाजमा घुलमिल हुन हैन, अनुकूल भएर 행복한 생활 할 수 있도록 हैन, सुखद जीवन बिताउन सक्ने गरी चाहिँ सहायताको लागि चाहिँ 제한 외국인 청구 기본법 हैन, हाल कोरियामा बसोबास गर्दै गरेको विदेशीहरूको उपचारको आधारभूत कानुन हैन बनाएको छ। 한국어를 아직 자유롭게 하지 못하는 사람을 위해서는 그 사람의 모국어를 다양한 상담을 받을 수 있는 다국어 전화 상담 서비스를 제공하고 있다 हैन। कोरिया भाषा अझै पनि खुल्ला रूपमा बोल्न नसक्ने मानिसहरूको लागि चाहिँ त्यो मानिसलाई को मोगुकहरू हैन, आफ्नो मातृभाषाद्वारा चाहिँ विभिन्न प्रकारको 상담 हैन, परामर्शहरू प्राप्त गर्न सक्ने 다국어 बहुभाषिक 전화 상담 हैन, फोन परामर्श सेवा चाहिँ उपलब्ध गराइरहेको छ। 건강보험 등의 혜택을 받을 수 없는 외국인이 긴급 의료 지원을 받아야 하는 경우에는 2019년, यहाँ चाहिँ 2019년 रहेछ, 2019 रहेछ, हामीले पढेको चाहिँ 2023년 होइन, 2023 को आधारमा चाहिँ कति भन्दाखेरि एक पटकमा 500 मान वन होइन, लगभग कति भन्दा 50 लाख वन जति चाहिँ नेछ, त्यो भित्रमा चाहिँ छिल्यो बिरुल 지원 받을 수 있다 होइन, उपचार खर्च चाहिँ सहायता प्राप्त गर्न सकिन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, यो 이야기 나누기मा यहाँ के छ भने 한국의 난민이 더 많이 들어온다면 भने कोरियामा चाहिँ नामिनी शरणार्थी चाहिँ अझ धेरै 들어온다면 होइन प्रवेश गर्यो भने भनेर क्वेसन मार्क गरिरहेछ। के छ सर र हेरिहालौँ है यसलाई पनि। 2018년 예민인이 자국 내의 전쟁을 피해 한국의 제주도로 들어왔다 भनेर भन्यो। 2018मा येमिनी भनेको येमनको मान्छेहरू होइन, यमन भन्छ नि हामीले, यमनको मान्छे चाहिँ येमिनीहरू चाहिँ के गरे भन्दाखेरि 자국 내에 आफ्नो देशको भित्र होइन, आफ्नो देशभित्रको 전쟁을 युद्धको 피해 होइन, 피해 भनेको त्यहाँबाट बच्नको लागि चाहिँ 한국의 제주도로 들어왔다 भनेर कोरियाको छेजुदोमा चाहिँ के गर्यो प्रवेश गरे भनेर भने। 2018मा चाहिँ होइन येमेनमा चाहिँ त्यहाँको सङ्घर्षकारी र सरकार बीच झडप भएको थियो। पछाडि चाहिँ त्यो येमेनको मान्छे त्यो सङ्घर्षकारीहरूले चाहिँ राजधानी कब्जा गरेर सरकारसँग चाहिँ के गरेको थियो भन्दाखेरि त्यहाँ लड्दाखेरि चाहिँ पछाडि साउदी अरब र विभिन्न अरबी देशहरूले चाहिँ सरकारलाई चाहिँ सपोर्ट गरेर त्यस पछाडि चाहिँ येमेनीहरू के भएको थियो भन्दाखेरि धेरै शरणार्थी भएको थियो होइन। त्यही शरणार्थी भएको मानिसहरू चाहिँ कहाँ आयो भन्दाखेरि 2018मा चाहिँ कोरियाको छेजुदोमा आयो भनेर त्यही कुरा यहाँ गरिराखेको छ। 제주도는 외국인이 비자 없이 입국해서 30일까지 머물 수 있는 곳이기 때문이다 भने किन भन्दाखेरि 제주도 चाहिँ 외국인이 비자 없이 विदेशीलाई चाहिँ बिना भिजाको चाहिँ हैन 입국해서 त्यहाँनिर चाहिँ के गरेर भन्दाखेरि प्रवेश गरेर 30 दिनसम्म चाहिँ 머물 수 있는 बसोबास गर्न सक्ने ठाउँ भएको कारणले भनेर भन्यो। 당시 त्यो समयमा 다수의 예민인이 한국 정부의 난민 हैन त्यो समयमा चाहिँ 다수의 बहुसंख्यक धेरै येमिनीहरू चाहिँ कोरियन सरकारसँग चाहिँ नामिन भनेको शरणार्थी चाहिँ 전쟁이나 재난 भन्यो हैन, 전쟁 युद्ध अथवा 재난 प्राकृतिक प्रकोप हैन, 종교적 괴롭힘 भने 종교적 भनेको चाहिँ यो 종교 यो धार्मिकको रूपमा चाहिँ हैन, धार्मिकको कारणले चाहिँ 괴롭힘 भनेको चाहिँ यो उत्पीडित हुनु हैन, उत्पीडित भएर भएकोलाई चाहिँ के भनिन्छ भन्दाखेरि नामिन भनेर भन्छ। हो दुङ्गुरो हैन, हो त्यसको मार्फतद्वारा चाहिँ 자신의 고향 나라를 떠난 사람 हैन, आफ्नो गाउँलाई चाहिँ छोडेको व्यक्तिहरूलाई चाहिँ के भन्छ भन्दाखेरि नामिन भन्छ हैन। यसरी नामिनमा चाहिँ के गरे भन्दाखेरि सिन्छङ हाजा गरे हैन। सिन्छङ हाजा भनेको चाहिँ उनीहरूले हामीलाई चाहिँ शरणार्थी बनाइदिनुहोस् भनेर, शरणार्थीको रूप बनाइदिनुहोस् भनेर चाहिँ उनीहरूले आवेदन गरे हैन। कतिले भन्दाखेरि बहुसंख्यक धेरैले, जस्तै हाम्रो नेपालमा भुटानी शरणार्थीहरू आएर ल हामीलाई शरणार्थी घोषणा गरिदिनुहोस् अथवा शरणार्थीको परिचय पत्र दिनुहोस् भनेर उनीहरूले सिन्छङ गरे जस्तै नामिनीले पनि यहाँ छेजुदोमा आएर कोरियन सरकारसँग चाहिँ सिन्छङ गरेछ हैन, आवेदन गरेछ।
이를 두고 यसलाई लिएर हैन, यसलाई राखेर चाहिँ 한국 사회 내에서 수많은 논쟁이 벌어졌다 भनेर भन्यो हैन। यसलाई राखेर चाहिँ कोरियन समाजभित्र चाहिँ सुमानुन धेरै नोन्जेङी हैन, नोन्जेङ भनेको चाहिँ विवादहरू हैन, विवादहरू चाहिँ फरजत्ता फैलियो भनेर भन्यो। 결국 अन्त्यत 2019년 12월 기준 제주도에 입국한 561명 중 2명이 난민으로 인정받고 412 अथवा यसलाई यल्थुगे भन्दा पनि हुन्छ, सिबी भन्दा पनि हुन्छ, तपाईलाई कुन सजिलो लाग्छ त्यसरी गर्दा पनि हुन्छ, त्यो गलत हुँदैन हैन। यसरी 412 म्यङ चाहिँ इन्दोजक छेरु हगा रुल फादत्ता भनेर भन्यो। अन्त्यत चाहिँ 2019मा चाहिँ 2019 को 12 महिनाको जुन खिजुन छ हैन, आधार छ, त्यसमा चाहिँ 제주도मा 입국한 हैन प्रवेश गरेको 561 जना मान्छे मध्ये 2 जनालाई चाहिँ नामिनुरो हैन शरणार्थीको रूपमा चाहिँ इन्जङफातको स्वीकृति प्राप्त गरेर 412 जनालाई चाहिँ इन्दोजक भन्यो। इन्दोजक भनेको चाहिँ मानवतावादी हैन, इन्दोजक छेरु हगा भन्यो भने चाहिँ मानवतावादीको बसोबास अनुमति। यो भनेको चाहिँ शरणार्थी पनि घोषणा नगर्ने, देश पनि निकाला नगर्ने हैन, काम गर्नु दिने तर सीमित त्यहाँ केही शर्तहरू उपलब्ध गराएर हो। त्यस्तो खालको बसाइलाई, त्यस्तो खालको भिजालाई के भन्छ भन्दाखेरि इन्दोजक छेरु हगा भनेर भन्छ हैन। यसरी 512 जनाले चाहिँ के प्राप्त गरेछ भन्दाखेरि मानवतावादी बसोबासको अनुमति प्राप्त गरेछ, बाँकी 2 जनाले मात्र के प्राप्त गरेछ, शरणार्थीको भिजा प्राप्त गरेछ। 이들 중 많은 사람들이 제주도에서 일하면서 한국 사회에서 정착하기 위해 노력하였다 भने यो यिनीहरूमध्ये धेरै मानिसहरू चाहिँ 제주도मा चाहिँ 일하면서 काम गर्दै 한국 사회 कोरियन समाजमा चाहिँ 정착하기 위해 हैन, 정착 स्थिर रूपमा बसोबास गर्नुलाई के भन्छ, 정착 पहिले पनि भनेको थिएँ हैन, स्थिर रूपमा बसोबास गर्नको लागि चाहिँ प्रयास गरिरहेको छ। 한편 अर्कोतर्फ 관광을 위해 만들어 놓은 제주도의 무비자 입국 제도가 잘못 사용되지 않도록 해야 한다는 주장도 있어서 한국 정부가 이와 관련한 대책을 계속 마련하고 있다 हैन। के भयो भन्दाखेरि अर्कोतर्फ चाहिँ 관광 यो पर्यटनको लागि चाहिँ बनाएर राखिएको जुन कोरियाको बिना भिजाको प्रवेश, जो कोही विदेशीहरू चाहिँ बिना भिजा चाहिँ 제주도मा प्रवेश गर्न सक्छ भन्ने छेदोगा प्रणालीलाई चाहिँ 잘못 사용되지 않도록 हैन, यसलाई चाहिँ गलत प्रयोग नगर्ने गरी गरिने छुजाङदो, छुजाङ भनेको चाहिँ तर्कहरू हैन, तर्क विवादहरू पनि भएर 한국 정부가 कोरियन सरकारले चाहिँ 이와 관련한 योसँग सम्बन्धित भएर 대책 हैन समाधानहरू चाहिँ के गरिरहेछ भन्दाखेरि 계속 लगातार 마련하고 있다 तयार गर्दै आइरहेको छ भनेर यसरी भने हैन। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।